अब नयाँ चिज भएर यसलाई 250 रुपियाँ राखेको छु होइन किलोको।
किलोको?
अब नयाँ
ओ, 250 भनेपछि त हजुरलाई एउटैले त यहाँ आयो त 800-900 त।
होइन, अब त्यसरी राखेको छु, यो काटेर दिइरहेको छु। चाहिँ कति किलो छ अहिले जोखेको छैन, 3-4 किलो होला यो। यहाँ यो कति किलो होला यो, यसो हेरौँ है दिदी, यो कति किलो छ भइसक्यो। यो चाहिँ होला राम्रै होला यो किलो चाहिँ। अब ठुल्ठुलो नि फल्छ, अब पहाडमा यो फल्नु भने नै ठिकै हो। ल यो 3 किलो 3.5 किलो रहेछ।
3.5 किलो। 1 केजीको ठ्याक्कै मूल्य कतिमा बेचिरहनु भएको छ?
होइन, मैले त यो अलिकति अब नयाँ चिज भएर यसलाई 250 रुपियाँ राखेको छु होइन किलोको।
किलोको?
अब नयाँ
ओ, 250 भनेपछि त हजुरलाई एउटैले त यहाँ आयो त 800-900 त।
होइन, अब त्यसरी राखेको छु, यो काटेर दिइरहेको छु, थोर थोरै दिइरहेको छु। थोर थोरै लैजानु, थाहा भएकोले खानुहोस्, अब साइड इफेक्ट नगर्ला उ गर्ला धेरै
एउटैको मूल्य 700-800सम्म चाहिँ कि बजारमा नि त्यही मूल्य हो कि हजुरले आफू उछिनेर आउनुभएको मूल्य
त्यति होइन। बजार आफूले आफ्नो चाहिँ मैले यो मेहनत र उसले गर्दाखेरि ल्याउँदा ढुवानी नै पर्छ, त्यो कारणले चाहिँ मैले 220 राखेको, के अरे 250 राखेको छु, 250 राखेको छु यसको रेट चाहिँ।
हो? ए अँ, 250 गइराखेका छन्।
अब यो जात चिन्नी र सामान चिन्नीले यहाँ लर खाइरहनु भएको छ। अघिल्लो हप्ता पनि लिएर आएको थिएँ, लर खानुभयो, यहाँ अलिकति छ, आफूले नै खान्छु घरमा लर, त्यही हो सर।
ए, भनेपछि त यो खेर गएको कस्तो जमिनमा चाहिँ लाउनु भएको छ हजुरले ठ्याक्कै?
यो चाहिँ अब नर्मल अलिकति सुक्खा जमिन चाहियो, नर्मल जमिनमा हुन्छ। अलिकति यो चाहिँ गर्मी ठाउँमा हुने हो, हल्का गर्मी ठाउँ चाहिँ चाहिन्छ, धेरै पहाडी उसमा चाहिँ हुन्न, चिसो ठाउँमा, गर्मी ठाउँमा चाहिँ हुन्छ सर यो गर्मी ठाउँमा।
ए, गर्मी ठाउँमा भनेपछि खोल्चा खाल भनौँ न, काम नलाग्ने ठाउँमा यो चाहिँ लगाइदियो भने
हजुर हजुर। काम लाग्ने ठाउँमा यो लाउने, यो लाउने, यो लाउने, यो लाउने हो सर अब यो।
हो।
अनि कुबिन्डो लाउने।
यसको ल मूल्य अहिले 250 भयो। हजुरलाई व्यावसायिक तरिकाले लाउँदाखेरि हजुरलाई भनौँ न
अब व्यावसायिक तरिकाले यसको मार्केट नै राम्रो हुँदै गएपछि त पहिला मार्केट चाहियो नि।
हजुरको मार्केट नै चाहियो है।